नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा जापानमा हुनुहुन्छ, त्यसदेखि पछाडि चाहिँ तपाईँको पासपोर्ट रिन्यू गर्नुपर्ने छ अथवा च्यातिएको बिग्रेको छ भने त्यस्तो अवस्थामा तपाईँले अब पासपोर्ट रिन्यू गर्नको लागि कुन कुन डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ चाहिँ फुकुओकामा हुनुहुन्छ भने चाहिँ त्यस्तो अवस्था पासपोर्ट बनाउने घुम्ती शिविर पनि सञ्चालन हुन्छ भन्ने कुराहरू गरेको छ। अब यसको लागि तपाईँको कुन कुन डकुमेन्ट चाहिन्छ, कसरी चाहिँ तपाईँले आफ्नो पासपोर्ट बनाउन सक्नुहुन्छ अथवा तपाईँको चाहिँ पासपोर्ट हराएको छ, च्यातिएको छ, युज गर्न नमिल्ने छ भने त्यस्तो अवस्थामा तपाईँले कसरी चाहिँ पासपोर्ट बनाउन सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँ अब यो ठाउँमा हुनुहुन्छ, फुकुओकामा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ बसेकै आसपासमा गएर पनि आफ्नो पासपोर्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। र यहाँ एउटा सूचना रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। नेपाली राजदूतावास जापानले गैरआवासी नेपाली सङ्घ राष्ट्रिय क्षेत्रीय समन्वय परिषदको सहकार्यमा घुम्ती सेवा मार्फत राजधानी तथा अन्य कन्सुलर सेवा प्रदान गर्ने कार्यक्रम तय भएको हुँदा आफूलाई आवश्यक पर्ने सेवा लिनुहुन सम्बन्धित सबैमा चाहिँ हार्दिक अनुरोध गरिन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसपछि अब यदि तपाईँको चाहिँ ई पासपोर्टको लागि आवेदन दिनको लागि चाहिँ तपाईँले मोबाइल एपमा गएर आफ्नो डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईँले अब यो फारम भरेर प्रिन्ट गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। यदि तपाईँ अब एमबिसीमै जानुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले चाहिँ यो अनलाइन फर्म भर्नु पर्दैन भनेको छ। र तपाईँ अब घुम्ती शिविरमा जानुहुन्छ भने चाहिँ तपाईँले अनलाइन बुक गरेर जानुपर्छ। तपाईँले अनलाइन बुक गर्नु भएन भने चाहिँ तपाईँको सेवा उपलब्ध गराउन सकिँदैन भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि तपाईँले यहाँ राजधानी कन्सुलर घुम्ती सेवा आयोजना हुने मिति चाहिँ 2083 जेठ 22 र 23 गते भनेको छ, 23 24 गतेसम्म रहेको छ भनेको छ। र अब तपाईँले तारिकमा हेर्नुहुन्छ भने चाहिँ 2026 जुन 5, 6 र 7 तारिक हुन्छ भनेको छ। त्यसपछि समय यहाँ देख्न सक्नुहुन्छ 9:30देखि बिहानको 9:30देखि बेलुकाको 5 बजीसम्म, दिउँसो 1 र 2 बजे चाहिँ ब्रेक टाइम हुन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ उक्त घुम्ती सेवामा 7 जुन 2027सम्म म्याद सकिने राजधानीहरू चाहिँ नवीकरण गर्न सक्नुहुन्छ भनेको छ। साथै जापानमा जन्मेको बच्चाको चाहिँ पहिलोपटक तपाईँले राजधानी बनाउन अथवा हराएको, नासिएको अथवा अन्य कुनै कारणले चाहिँ युज गर्न नमिल्ने भएको कारणले तपाईँले पासपोर्ट पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँको पासपोर्ट चाहिँ पुरानो भएको छ, च्यातिएको, बिग्रेको, हराएको छ भने पनि त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो घुम्ती शिविरमा गएर आफ्नो पासपोर्ट चाहिँ बनाउन सक्नुहुन्छ भनेको छ। र यहाँ तपाईँले कुन ठाउँमा हुन्छ भनेर ठाउँको नाम पनि यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले त्यही हो अनलाइनबाट बुक गरेर चाहिँ जानुपर्ने हुन्छ भन्ने कुराहरू गरेको छ।